नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको मितिप्रति नै संशय हुने खालका अभिव्यक्ति आउने गरेको भन्दै आयुक्तको चिन्ता। मतदातालाई सचेत बनाउने खालका खबर सम्प्रेषण गर्न पनि सञ्चार माध्यमसँग आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग वैशाख 8 देखि सञ्चालनमा आउने। सुरुवातमा आन्तरिक उडान भर्ने तयारी, अन्तर्राष्ट्रिय उडान भने जेठदेखि सुरु हुने। र युक्रेनमा हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसको चेतावनी। हतियार दिने काम जारी राखे नसोचेको नतिजा भोग्नुपर्ने धम्की। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनको मितिप्रति नै संशय हुने खालका अभिव्यक्ति आउने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले धेरै विषयमा बहस र छलफलपछि स्थानीय तह निर्वाचनको मिति तोकिएको भए पनि त्यसमाथि नै संशय हुने खालका अभिव्यक्ति कहीँ कतै आएका उल्लेख गर्दै आयोग चिन्तित रहेको बताउनु भएको हो। आज जनकपुरमा आयोजित स्थानीय तहको निर्वाचनको मिडिया अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले आम मतदातालाई मतदानमा भाग लिन पाउने अधिकारप्रति सचेत बनाउने खालका सञ्चार सम्प्रेषण गर्न पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनका तर्फबाट चुनावी तालमेलको टुङ्गो भोलि आइतबारसम्ममा लागिसक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज बिहान पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आजै साँझसम्ममा खाका तयार हुने बताउनुभयो। उहाँले गठबन्धनमा केही समस्या नहुने समेत दावी गर्नुभयो। निर्वाचनको समयमा एउटै पार्टीभित्र समेत विवाद बहस हुने भन्दै उहाँले दलहरूका बीचमा सहमतिमा आउन समय लाग्नु स्वाभाविक रहेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्री, गुण र शौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताउनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुने जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझा पार्टीको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा दुवै उम्मेद्वारको तर्फबाट काठमाडौँ महानगरपालिकाको निर्वाचनका लागि प्रतिज्ञा पत्र पनि सार्वजनिक गरिएको छ। युक्रेनमा हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसले चेतावनी दिएको छ। बाइडेन प्रशासनले युक्रेनलाई हतियार दिने काम जारी राखे नसोचेको नतिजा भोग्नुपर्ने चेतावनी रुसले दिएको हो। रुसी विदेश मन्त्रालयकी प्रवक्ताका अनुसार अमेरिका र अन्य देशहरूलाई हतियार उपलब्ध नगराउन आग्रह गर्दै रुसले कूटनीतिक नोट समेत पठाइसकेको छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।